यो वर्षको दशैं र तिहारमा फिल्म रिलिजको चाप उच्च रह्यो। यी दुई पर्वलाई लक्षित गर्दै 15 दिनको अन्तरालमा 7वटा फिल्म प्रदर्शनमा आए। दशैंमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता बीच प्रतिस्पर्धा हुँदा तिहारमा जेरी अन टप, वरिष्ठ बलराम, सोल्टिनी र मैजारो प्रदर्शन भए। तर यी 7 फिल्ममध्ये जेरी अन टपले मात्र बक्स अफिसमा बलियो उपस्थिति जनाएको छ। दशैंका 3 फिल्मले गत शनिबारसम्म लगभग 14 करोड कमाएका छन्। त्यसमा बलिदानको 5 करोड 7 लाख, हरिबहादुरको जुत्ताको 4 करोड 17 लाख र माइतीघरको 4 करोड 11 लाख छ। चर्चाको हिसाबले यी फिल्मको व्यापार अपेक्षाभन्दा धेरै कम हो। यसपालि दशैंमा 25 देखि 30 करोड व्यापार हुन सक्ने अनुमान गरिएको थियो, तर दशैंका फिल्मले लागत पनि उठाउन सकेनन्। बरु जेरी अन टपको तेस्रो साताको सङ्घारमा आइपुग्दा सुपरहिटको बाटोमा देखिएको छ। गत शनिबारसम्म 6 करोड 51 लाख कमाई गरेको यो फिल्मले सोमबार 8 करोडको आँकडा नगाएको छ। फिल्मको व्यापारिक रफ्तार अझै आक्रामक रहेकाले जारी 2 रिलिज अघिसम्म 12 करोडको आँकडा नाग्न सक्ने देखिन्छ। फिल्मको विश्वव्यापी कमाई भने 14 करोड पुगिसकेको बताइन्छ। जेरी अन टपले बक्स अफिसमा आँधी ल्याउँदा तिहारको अवसरमा रिलिज भएका वरिष्ठ बलराम, सोल्टिनी र मैजारो ओझेलमा परेका छन्। यी तीन फिल्मले अपेक्षित व्यापार गर्न सकेका छैनन्, जसले गर्दा दशैं र तिहारमा रिलिज भएका फिल्महरूमध्ये जेरी अन टप नै व्यापारमा टप बनेको छ। यसले लामो समयदेखि कमजोर बनेको लभ स्टोरी विधालाई पनि पुनर्जीवित गरेको छ।